कञ्चनपुरको भीमदत्त नगरमा त्यहाँको नगर विकास समितिका पदाधिकारी, कर्मचारी र जग्गा कारोबारी मिलेर झण्डै 600 बिघा जग्गा घोटाला गरेको पाइएको छ। 2035 सालमा गठन गरिएको तत्कालीन महेन्द्रनगर नगर विकास समितिसँग 638 बिघा 6 कट्टा 8 धुर जमिन थियो, तर अहिले 66 बिघा जमिन मात्रै बाँकी देखाइएको छ। त्यो पनि फिल्डमा होइन, कागजमा। विभिन्न समयमा नगर विकास समितिका पदाधिकारीले न्यून मूल्यमा आफू निकटस्थलाई सरकारी जमिन बिक्री, भाडा तथा लिजमा दिएको र त्यसमा ठूलो रकमको चलखेल गरिएको घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरूले खुलासा गरेका छन्।
जग्गा करोडौँको जग्गा कौडीको भावमा यहाँ दिएको छ र उद्योग सञ्चालन हुनुपर्नेमा औद्योगिकका नाममा यहाँ निजी व्यक्तिहरूलाई निवास घरबास सञ्चालनका लागि घरबासका निमित्त यहाँ जग्गा दिएको हामीले पाएका छौँ।
यसरी औद्योगिक क्षेत्रको जग्गा आवास बनाउनको लागि दिनेदेखि नगर विकासबाट निकै कम मूल्यमा आफू निकटस्थ र आर्थिक सम्बन्धको आधारमा जग्गा बाँडिएको छ। गैर कानुनी रूपमा सरकारी जमिन बिक्री गर्ने र सस्तोमा लिजमा दिने धन्दामा नगर विकास समितिकै कर्मचारी तथा पदाधिकारी सक्रिय रहेको पाइएको छ। अहिले अनियमितताको पोल खुल्दै गएपछि उनीहरू एकअर्कामाथि दोषारोपण गर्न थालेका छन्। गैर कानुनी रूपमा जग्गा बिक्री वितरण गर्ने मध्ये महेन्द्रनगर नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्ट सबैभन्दा बढी सक्रिय रहेको पाइएको छ। नगर विकास समितिकै पूर्व कर्मचारी प्रेम मिश्रले नायब सुब्बा भट्टले बिचौलिया प्रयोग गरी रकम असुलेको खुलासा गरेका छन्। जमिन भाडा, लिज तथा खरिद गर्ने व्यक्तिबाट 1 लाखदेखि 15 लाख रुपियाँसम्म अवैध रूपमा उठाउने काममा आफूलाई प्रयोग गरिएको समेत उनले बताए।
व्यापारै तिनीहरू ठग हो। ठग भएर मैले पैसा उठाइदिएँ भने ठिक मान्ने भयो, नत्र भने ल अलि निक्लिन्छस्, अब भोलि तेरो खाली हुन्छ जागिर भनेर भन्ने भयो। साइडमा बस्ने अरूलाई लिएर जसरी पनि लिएर जा, एक लिएर भन्ने पैसा।
तपाईँले जसरी त्यो समरचन्दजीबाट लिएको पैसा सिधै उहाँलाई दिनुभयो, कति पैसा थियो?
उहाँलाई दिएँ 4 लाख रुपियाँ।
समितिका पूर्व अध्यक्ष पल्टु राणाले आफ्नो कृत्य हस्ताक्षर गरेर पुष्पराजले जग्गा बिक्री गरेको आरोप लगाएका छन्। राणाले केही पदाधिकारीको नामै किटान गरी उनीहरूले जग्गा हिनामिना गरेको बताएका छन्। पल्टु राणाको कृत्य हस्ताक्षर गरेर 15 जनालाई जमिन दिएको भेटिएको छ।
तपाईँलाई मैले कतिजनासँग सम्झौता गरेको छु भन्ने थाहा छ?
त्यो अब तपाईँको लगभग 10 वर्ष भइसक्यो, त्यो ठिकै अब त्यो त बिर्सेँ, हेरेर थाहा पाउँछु।
हेरेर थाहा पाउनुहुन्छ। भनेपछि 15 जनाको त तपाईँको कृत्य साइन गरेर जमिन वितरण गरिसकेका छ।
15 जना।
भीमदत्त नगरपालिका 6 का लक्ष्मण चन्दले पनि पुष्पराजबाट आफू ठगिएको बताइरहेका छन्। नासु भट्टले 10 वर्षअघि नगर विकासबाट जग्गा दिलाइदिने भन्दै लगेको 30 लाख अहिले फिर्ता नगरेको चन्दको भनाइ छ।
मेरो घरको पछाडि पनि लाल पूर्जा बनेको थियो, मेरो जो लिजमा लिएको छु, अनि यसको पनि लाल पूर्जा उठाइदिन्छु भनेर मलाई पैसा मबाट पैसा 15 लाख यो कागजको, 15 लाख यो कागजको, मलाई चाहिँ यो 30 लाख रुपियाँ दिएको 8-10 वर्ष भइसक्यो। अब म अहिले यस्तो बिजोगमा छु कि मलाई राति पनि निद्रा आउँदैन, सोच्दा सोच्दा 30 लाख रुपियाँको अहिलेसम्मको ब्याज पनि तिर्दैछु।
यी आरोपका बारेमा प्रश्न गर्दा नासु पुष्पराज त्यतिबेला केही गल्ती भएको हुन सक्ने बताइरहेका छन्।
केही कुराहरू गलत पनि भए होला, नीतिगत कुराहरू त्रुटि काम गर्ने सिलसिलामा त्रुटि भए होला समितिहरूबाट पनि नहुने होइन। यसलाई अबका दिनमा अब नगर विकास समिति अहिले स्थानीय निकायले हेरिरहेको हुनाले अब यो कानुनसम्मत रूपले अगाडि बढाउँछ र यो अब छानबिन गर्नु सबै कुरा टुङ्गिएर यसलाई नयाँ सिराबाट अगाडि बढाउन सकौँ भन्ने हाम्रो चाहना पनि हो र हामी त्योमा लागिपरेका।
महेन्द्रनगर नगर विकास समितिको जमिन कौडीको भाउमा व्यक्ति संस्थालाई बिक्री तथा भाडामा दिएको विषयले निकै माहौल तातिरहेको छ। सरकारी जमिन कौडीको भाउमा दिँदा राज्यको लाखौँ रकम गुमेको छ भने ठुला बडाहरूले सरकारी जमिनमाथि रजाइँ गरेका छन्। क्यामेरामा भुवन चन्दका साथ ज्ञानेन्द्र महता, ग्यालेक्सी 4K, Kanchanpur.
महेन्द्रनगरलाई सुन्दर र व्यवस्थित सहर बनाउने उद्देश्यसहित 2019 सालमा नगर विकास समिति ऐन ल्याई योजना अगाडि बढाइएको थियो। 638 बिघा 6 कट्टा 8 धुर जग्गा नगर विकास समितिको नाममा गरिएको थियो। बेला बखत गठन भएका समितिका पदाधिकारी, कर्मचारी र जग्गा कारोबारीहरूको मिलेमतोमा सरकारी सम्पत्ति हडपिएको छ। यस विषयलाई लिएर जनस्तरबाट धेरै पटक आवाज उठाइए पनि भरपर्दो अनुसन्धान र कारबाही नगरी त्यत्तिकै तुहाउने गरिएको छ।
पञ्चायतकालमा अञ्चलाधीशहरू नगर विकास समितिमा अध्यक्ष हुन्थे।
पहिलो अध्यक्ष अञ्चलाधीश टेकबहादुर रायमाझी भए। त्यसपछि जो जो भए सबैले सरकारी जमिनमाथि मनपरी गर्दै आए। नगर विकास समिति राजनैतिक भर्ती केन्द्र मात्रै होइन, टाठाबाठाको दुहुनो गाई बन्यो। 2064 साल यता राजनैतिक शक्तिको आडमा कान्तुराम पनेरू, पुष्कल चौधरी, मोहन गिरी, पल्टु राणा, गोपाल रसाइली, सुरेन्द्र विष्ट नगर विकास समितिका अध्यक्ष बनेका छन्। यिनले नै समितिको जमिन लिलाम बडाबड नगरी मनोमानी आफू निकट व्यक्ति संस्थालाई बिक्री गर्ने र लिजमा दिने काम गरेको आरोप स्थानीयको छ।
करोडौँको नगर विकासको सम्पत्तिलाई एउटा कौडीको भावमा दुरुपयोग गर्ने काम भएको छ। त्यसमाथि चाहिँ छानबिन हुनुपर्छ। विशेष गरी त्यसलाई राज्यको सम्पत्तिलाई जुन दुरुपयोग भएको छ त्यसलाई चाहिँ छानबिन गरेर राज्यको सम्पत्तिको रूपमा त्यसलाई जोगाउनुपर्छ भन्ने भनाइ हाम्रो। र कानुनी दायराभित्र ल्याएर त्यसमा मुछिने जोसुकै पनि होस् उहाँले चाहिँ कानुनी कटघरामा उभिएर त्यसको छानबिन हुनुपर्छ।
नगर विकास समितिको जग्गा गैर कानुनी रूपमा बिक्री वितरण गरिएपछि पटक पटक महेन्द्रनगरवासीले धेरै पहिलेदेखि नै विरोध गर्दै आएका हुन्। सरकारलाई ज्ञापन पत्र पनि बुझाएका थिए। यसअघि सहरी विकास मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समितिले पनि अनियमितता भएको ठहर गरेको थियो।
जग्गा माग गरेको हुनाले फलानु कितामध्ये फलानु क्षेत्रफल जग्गा यति जग्गा दिन उपयुक्त ठान्दछु भनेर उसले सदर भनेर त्यसरी पनि काहीँ जग्गा बिक्री हुन्छ। यो ठाडो कानुनको उल्लङ्घन भएको छ र यो ठाडो उल्लङ्घन गर्ने पदाधिकारी अथवा त्यहाँको सचिवालयका कर्मचारीहरूलाई समातेर कारवाहीको दायरामा ल्याउने हो भने सबै चिज ओपन हुन्छ।
गत भदौ 20मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन पनि सुरु गरेको छ। जमिन किन्ने, भाडा तथा लिजमा लिने 200 भन्दा बढी व्यक्तिको बयान पनि लिइसकिएको छ। तर छानबिनको परिणाम अझै पनि बाहिर आउन सकेको छैन।
एग्रिमेन्टहरू हेर्ने हो भने लज्जास्पद किसिमका छन्। चार चार कट्टा जग्गा यहाँनिर यो समिललाई 400 रुपियाँ प्रति वर्षको दरले 4 चौको 1600 एक वर्षको दरले 4 कट्टा जग्गा दिएको छ लिजमा। यो भन्दा ठुलो बेसरम र लाजको हद्दै के हुँदैन।
नगर विकास समितिका पदाधिकारीले पहुँच र प्रभाव हेरी सबैलाई खुसी पार्न जग्गा नै बाँड्ने गरेका छन्। अहिले अख्तियारले समेत समितिबाटै जग्गा लिएर घर बनाएकाले यो अनुसन्धान पनि त्यसै तुहिन्छ कि भन्ने आशंका स्थानीयमा जीवितै छ।
रक्षक नै भक्षक भएपछि कसको के लाग्छ? बालुवाटारको ललिता निवास जग्गा घोटालाकै झल्को दिने यस प्रकरणको अहिलेसम्म अनुसन्धान तुहिँदै आएको पाइन्छ। अख्तियारले अब के गर्छ प्रतीक्षाको विषय बनेको छ।